दायाँ अगाडि। 8, 9, 10, 11, 12। बिस्तारै छोड्नुहोस्। गहिरो लामो श्वास
प्रेम सरको नाचा।
सकिन्छ। त्यो भएर हामी भस्त्रिका प्राणायाम म्युजिकको तालमा गर्छौँ। यसलाई पनि हामी तीन चरणमा गरिन्छ। पहिलो चरणमा हामी सुस्त सुस्त आँखा बन्दै राख्नुहोस्, दुवै हात घर्षण गर्नुहोस् मजाले। आँखा बन्दै राख्नुहोस्, दुवै हात घर्षण गर्नुहोस् र घर्षणको चाप आँखामा दिनुहोस् र बिस्तारै बाहिर आउनुहोस्। गहिरो लामो श्वास लिनुहोस्, छोड्नुहोस्। गहिरो लामो श्वास लिनुहोस्, छोड्नुहोस्। गहिरो लामो श्वास लिनुहोस्, छोड्नुहोस्। अब हामी ओमको ध्वनि जपेर आजको योग अभ्यासलाई फेरि एकपटक यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजदेखि सुरु भएको विजयादशमीको सम्पूर्णलाई शुभकामना टक्राउँदै आजको योग अभ्यासमा यहाँहरू हर्ष उल्लासका साथ सहभागी भइदिनु भएकोमा आजको योग अभ्यास यहीँ समाप्त भएको घोषणा गर्दछु। नमस्ते।
फेरि पनि नमस्कार भन्न चाहन्छु। यो कार्यक्रम को लागि जुन जिल्ला आयुर्वेद शाखाबाट आएर यो कार्यक्रम गरिदिनु भयो, यसमा एकदमै हामीलाई एकदमै राम्रो लागिरहेको छ। यहाँ हाम्रो योग क्लास दैनिक रूपमा भइ नै रहन्छ। त्यस योग क्लासमा जति उपस्थितहरू हुनु हुँदैन यहाँ, उहाँहरू पनि भोलि बिहान ठिक 5, 5:30देखि हाम्रो 6:30सम्म यो क्लास यहाँ छ। कुराहरू सिक्नु थियो, हामी सिकेर कहिल्यै पनि पूर्ण हुन सकिँदैन। हामी सिक्ने आधारमा सधैँ सिक्ने सिलसिलामा नै छौँ। यसमा पनि हामीहरू कति गर्दै रहँदा कति कमी कमजोरीहरू हुँदै रहन्छन् होला, त्यसलाई पनि हजुरहरूबाट केही सुझाव सल्लाहहरू दिनुहुनेछ भन्ने आशा पनि राख्दछु। हामीलाई एकैछिन एक दिनको कार्यक्रम भन्दा पनि कम्तीमा पनि हामीलाई 3 दिन 5 दिनको कार्यक्रम हुन्थ्यो भने अझै धेरै सहभागिता हुन सक्थ्यो होला, अझै धेरै फाइदाहरू लिन सकिन्छ। त्यही नभए तापनि हाम्रो यहाँ रेगुलर रूपमा दिनहुँ चलिरहेको योगमा हजुरहरू समावेश भइदिनुहोस् हामी भनि नै रहेका छौँ। सबैलाई आउनुहोस्, आफ्नो स्वास्थ्यको लागि स्वास्थ्यलाई ख्याल गर्नुहोस्। बिहान हामी सुतेर बस्नुभन्दा सुतेर जाने समयलाई यहाँ आएर आफ्नो शरीरलाई एकदमै एक्टिभिटिज गरेर चलायमान गराएर हामी स्वस्थ हुन सकिन्छ। जुन हाम्रो योगमा भन्ने गरिन्छ, हामी कतिजना साथीहरूले भन्ने गर्नुहुन्छ, अब त्यो पनि राम्रो हो आफ्नो लागि। अब जुन बिहान हामी उठेर मर्निङ वाक गइन्छ, के सुतेर बस्नुभन्दा त्यो धेरै राम्रो हो। तापनि अझै यहाँ आएर हामी यो योगको बारेमा बुझ्दै योग गर्दै गऱ्यौँ भने हाम्रो शरीर व्यायामले हाम्रो बाहिरी शरीरलाई स्फूर्ति बनाउँछ भने हाम्रो ध्यान छ, प्राणायाम छ, यसले मन लगायत हाम्रो भित्र मानसिक तनावहरूलाई पनि मुक्त गराउन सक्छ। कतिपय रोगहरूलाई हामी औषधि पनि नखाइकन योगको माध्यमबाट खानापिनाको आहार विहारको माध्यमबाट हामी धेरै रोगहरूलाई निको पार्न सक्छौँ भन्ने हामी प्रत्यक्ष रूपमा म पनि एउटा एकदमै बिरामी एक नम्बरमा पर्ने थिएँ पहिला, एकदम धेरै रोगहरूले ग्रस्त थिएँ। जुन मैले योग अभ्यासलाई निरन्तरता दिँदै गएँ, त्यसबाट मलाई 75% रोगहरू बिस्तारै हल्का हुँदै गएको मैले महसुस गरेँ। त्यसकै उपलक्ष्यमा भनौँ क्या, त्यसकै उसले गर्दाखेरि म केही न केही हाम्रो यस शाखालाई एउटा योग टिचरको एकदमै आवश्यकता, तर यहाँ योग टिचर हामीलाई कतैबाट पनि छैन। आफै टिचर बनेर, आफै प्रशिक्षक बनेर आफूलाई पनि होस् र अरूलाई पनि सेवा होस्, आफ्नो स्वास्थ्य राम्रो बनोस्, अरूलाई सेवा होस् भन्ने भावले सामान्य रूपमै भए पनि प्रशिक्षक तालिम लिएर दैनिक रूपमा हामी यहाँ 3-4 जना योग टिचरले क्लास चलाइरहेका छौँ। त्यसमा यहाँहरू सम्पूर्णलाई आह्वान गरेका छौँ, आउनुहोस् योग गर्नुहोस् भनेर। तर कतिपयलाई हामीलाई थाहा नै छैन भन्नुहुन्छ होला आज आउने साथीहरूले, उहाँहरूलाई पनि अनुरोध छ, भोलि बिहानदेखि पनि हाम्रो निरन्तर रूपमा यो योग क्लास चलिरहन्छ। हजुरहरू सम्पूर्ण आइदिनु होला, योग गरिदिनु होला, आफ्नो स्वास्थ्यको फाइदा ल्याइदिनु होला। र आजको जुन यो क्लासले हामीलाई सिकाएको छ हाम्रो भान्सा सुधार कार्यक्रम, हाम्रो चुलाबाटै हामी स्वस्थ हुन सकिन्छ, हाम्रो किचनबाटै हामी स्वस्थ हुन सकिन्छ। कतिपय रोगहरू हाम्रो भान्साबाटै उत्पत्ति भइरहेका छन्, त्यसलाई मनन गरेर विचार गरेर हो हामीले स्वास्थ्यको लागि भन्दा पनि हामीले जिब्रोको लागि धेरै टेस्टहरू लिइरहेका छौँ। जिब्रो 2 इन्चीको जिब्रोले गर्दा हाम्रो 6-7 इन्च फुटको शरीरलाई पनि गलाइरहेको छ, त्यसलाई पनि महसुस गर्न एकदमै अनिवार्य छ। त्यसैले गर्दा यो छोटो कार्यक्रमले पनि धेरै कुराहरू हामीलाई अवगत शिक्षा पाइसकेका छौँ। यस्तै गरी अन्य दिनहरूमा पनि यहाँहरूबाट यस्ता कार्यक्रमहरू ल्याइदिनु हुनेछ भन्ने आशा राख्दै र आजको यस कार्यक्रम एकदमै राम्रो लागेको छ। आजबाट सुरु भएको यो विजया दशमी महासरस्वती, महालक्ष्मी र महाकालीको ले सबैलाई रक्षा गरून् भन्दै विजया दशमीको शुभकामना पनि म यहीँबाट प्रदान गर्दै यहाँहरू सम्पूर्ण माझ बिदा हुन्छु। नमस्कार।
पालिका प्रमुख प्रशासक अधिकृतज्यू, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका र दर्पामुख स्वास्थ्य केन्द्रका सम्पूर्ण कर्मचारी साथीहरू, मालिका गाउँपालिकाका कर्मचारी साथी, साथै हाम्रा सर्वप्रथम फेरि पनि म तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। हामीलाई यो शीर्षकले नै आजको भान्सा सुधार आरोग्यको आधारले नै हामीलाई चाहिँ एकदमै यो विषयवस्तुले नै स्पष्ट बनाएको छ कि हामी चाहिँ रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै हाम्रो भान्सा सुधार गर्नुपर्ने मुख्य भूमिकाहरू छ। त्यो भान्सा सुधार भनेको हामी महिलाकै अलिक प्रायः जसो हामी महिलाहरू नै भान्सामा आबद्ध हुने भएको हुनाले हामी महिलाहरूले नै भान्सा सुधार गर्नुपर्ने के अरे आवश्यकता छ भन्ने विषयवस्तुले नै औँलाएको छ। हामीहरू आज रोगी भएका छौँ, मानसिक रोगी, शारीरिक रोगी, विभिन्न किसिमका रोगहरूले ग्रसित छौँ कि हामीले जब हामीले भान्सा सुधार कार्यक्रम गरेका छैनौँ। अघि नै कमला म्याडमले भनिसक्नु भएको छ कि हामीलाई एउटा जिब्रोको स्वादको लागि मात्रै पेटमा गएर त्यो पेटले चाहिँ हाम्रो पेटभित्र गइसक्यो भने त्यो पेटभित्रले स्वाद पाउँदैनौँ हामी। जब हामी यो जिब्रोमा राख्छौँ अनि स्वाद पाउँछौँ, आहा भनेर हामी चाहिँ जे जे चिजहरू पनि खाइराखेका छौँ, मिठो पाउन हामी धेरै खान्छौँ, नमिठो हामी भोकै पनि बसिराखेको अवस्थाहरू हुन्छ। त्यसले गर्दा नि हामी चाहिँ आज रोगले ग्रसित भइराखेका छौँ र त्यसले गर्दाखेरि हामीले चाहिँ जुन के अरे भान्सा सुधार गर्नुपर्ने, एउटा समय व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरू छ। अघि नै हाम्रो सरले प्रशिक्षण दिने क्रममा बिहान 8 बजीदेखि 10 बजीसम्म, बेलुका के अरे 5 बजीदेखि 6 बजीसम्म हामीले चाहिँ सकभर खाना खायौँ भने हामी चाहिँ व्रत बस्न आवश्यकता नै छैन। हामी चाहिँ रातभरिको हाम्रो त्यो खाली पेट हुन्छ र हामी खाली पेट भयो भने हाम्रो स्वास्थ्य चाहिँ सुधार हुन्छ भन्ने कुराहरू छ। अब हामीलाई सुन्दाखेरि बेलुका 6 बजे हामीले कसरी खाने त, कसरी व्यवस्थापन गर्ने त भन्ने कुराहरू मलाई पनि लाग्यो होइन, किनकि हामी अफिस जान्छौँ, अफिसबाट 5 बजे आउँछौँ, 5 बजे आइसके पछाडि 1 घन्टाको समयमा हामीले खाना तयारी गरेर 6 बजे नै हामी त खान सक्दैनौँ होइन। त्यसले गर्दाखेरि त्यो व्यवस्थापन कसरी गर्ने होला भन्ने कुराहरू चाहिँ हामीलाई त्यो बेलुकाको 6 बजे त अलिकति त्यो समय चाहिँ अलि हामी व्यवस्थापन गर्न सक्दैनौँ कि भन्ने महसुस भयो। र पनि हामी प्रयास गऱ्यौँ होइन, प्रयास गऱ्यौँ, बानी हामी चाहिँ काम गर्दै जाँदाखेरि भोलि त्यो समय व्यवस्थापन गर्दाखेरि त्यो समय हामीले जसरी पनि व्यवस्थापन गर्न सक्छौँ होला जस्तो फेरि पछाडि अर्को महसुस पनि मैले गरेँ कि किनकि हामीलाई 2-4 दिन हो, 2-4 दिन हामी 6 बजे नै खाना खाँदाखेरि हामीलाई चाहिँ रातभरि भोक लाग्ने अवस्थाहरू पनि हुन्छ होइन। भोक लाग्यो भने फेरि राति उठेर के खाउँ के खाउँ भन्ने हुन्छ, फेरि राति उठेर पनि खाइदिन्छौँ, भोक लाग्छ होइन, भोक लागेर निन्दै लाग्दैन, निन्दा लागेन भने फेरि उठेर खाइदिन्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब हामी स्वस्थ रहनको लागि, अब हामी निरोगी रहनको लागि हामी त्यो समयलाई पनि एउटा व्यवस्थापन गरेर र जति पनि जडीबुटीहरू छन्, हामी रोग लागिसकेपछि अब जस्तै ज्वरो आउँदाखेरि, रुगा लाग्दाखेरि, हामीले विभिन्न दाँतहरू दुख्दाखेरि, हाम्रो शरीरमा अलिकति आलस्यपन हुँदाखेरि हामीले के के चिजहरू प्रयोग गर्ने, हामीले प्रयोग त गरिराखेका छौँ। हामी डेली हामी लसुनहरू, मसलाहरू, धनियाँहरू हामीले के अरे ती चिजहरू हामी प्रयोग गरिराखेका छौँ। टिमुरहरू पनि होला सायद होइन सर, टिमुरहरू पनि होला, ती चिजहरू।